Hello everyone, it is the 2nd of January and happy new year everybody. त्यो न्यु इयरवाला भिडियो अफकोर्स योभन्दा अगाडि नै पोस्ट हुन्छ, यो अलिकति ढिलै पोस्ट हुन्छ, but still happy new year everyone. Hopefully हजुरहरूको सबै इच्छा आकाङ्क्षाहरू सबै पुरा होस्, you get success that you deserve and everything, अनि likewise for me as well. अनि सो म बिहानै उठेर चिया खाएर एन्ड हल्का मेकअप गरेर राम्रो भएर I'm gonna go to kitchen because I have to cook chicken and I have to show you something else as well. अनि हिजो म के भन्छ अरे त्यो 8848 मोमो हाउस अनि केमिस्ट वेयर हाउस त्यहाँबाट ल्याएको सामान अनि 8848 मोमो हाउसबाट खाएको खानाको रिभ्यू पनि दिन मन लाग्यो होइन। Let me tell you one thing गाइजहरू, 8848 मोमो हाउस मैले एकदमै सुनिरहेको थिएँ होइन सबैबाट। I wanted to try. अनि नजिकै यहीँ घर नजिकै पनि छ प्यारामाटामा, तर ठ्याक्कै कहाँनिर छ भन्ने थाहा थिएन। हिजो केमिस्ट वेयर हाउसमा हिँड्दै जाँदा जाँदा अनि देखियो। अनि के भन्छ अरे, म चाहिँ केमिस्ट वेयर हाउस चाहिँ स्पेसली वेस्टफिल्डभित्रकोमै जान्थेँ नि त, तर हिजो चाहिँ बन्द थियो वेस्टफिल्डको, so that's why I went to त्यो प्यारामाटा स्क्वायर नजिकैवाला रहेछ। सो त्यहाँको केमिस्ट वेयर हाउसमा गएँ because I had to buy something. अनि अरू बेलामा चाहिँ अब जान त्यस्तो मिल्दैन नि त, because अब म क्याजुअल भएपछि सिफ्टहरू आउँछ, सिफ्टहरू आएको बेलामा जानुपर्ने हुन्छ। अनि त्यही माथि सामान धेरै नै हुँदो रहेछ। I didn't realize. Thank God I went yesterday because I had gone with my friend, so got a helpful hand, whatever के भन्छ त्यो, बोकिदिने साथी पाएँ भन्न खोजेँ, कम्पनी पाएँ। अनि त्यहाँ गएर हल्का भिडियो पनि रेकर्ड गरेँ। अब एक्लै गएको भए म त्यो रेकर्ड गर्न सक्थिनँ। I went with someone else, so I was able to record. अनि के के ल्याएँ भनेर म देखाउँछु होइन। सामान किन्दाखेरि होइन यति चाहिँ अब मात्रै सामान छ जस्तो भयो थियो नि त, पैसा तिर्ने बेला त्यत्रो भयो, तिरेँ होइन। Let me show you. अनि गाइजहरू अर्को कुरा पनि भन्न मन लाग्यो, यदि म एक्लै गएको भए होइन त्यहाँ प्राइस के जति लेखेको छ म त्यति नै तिरेर आउँथेँ होइन। I went with someone else who did like price match thing, like price यहाँ चाहिँ धेरै चल्ने चाहिँ प्राइस लाइन फार्मेसी अनि केमिस्ट वेयर हाउस हो नि त। अनि केमिस्ट वेयर हाउसमा चाहिँ महँगो थियो होइन, हाफभन्दा नि बढी प्राइस थियो होइन। प्राइस लाइन फार्मेसीमा चाहिँ हाफ जस्तो प्राइस थियो। सो प्राइस म्याच गरेर अनि then got in less price. जस्तै म एउटा इक्जाम्पल दिन्छु है। एउटा चाहिँ कता गयो, let me show you, होइन म भन्छु सुन्नुहोस्। एउटा गार्नियरको vitamin C serum, brightening serum, जुन मैले डेली लगाउने गरेको छु आजकल, सो त्यो चाहिँ मेरो सकिएको थियो, so I needed to buy. अनि मैले चाहिँ म एक्लै गएको भए चाहिँ I would have paid $31.99, but I went with my friend, so price match गरेर got it on 18, no, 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 it is 15 point something because it is minus 31.99 minus 18.26. So त्यस्तै अरू सामानहरूमा पनि त्यस्तै माइनस भयो because price match गरेको भएर। म एक्लै गएको भए गाइजहरू यत्रो महँगो पैसा तिरेर आउँथेँ। अनि त्यो सबै गरेर I saved $112.20। अनि मैले पे गरेको चाहिँ 138.22 होइन त। म एक्लै गएको भए चाहिँ मैले 200 ओभर पे गर्दो रहेछु कि यो सामानहरूलाई। ओ my God. अनि मैले के के ल्याएँ भन्दाखेरि चाहिँ त्यो चाहिँ म सामान नै देखाउँछु, बट पहिला मलाई पकाउन जानु छ त अहिले म देखाउँदिनँ, अहिले पछि देखाउँछु, स्टे ट्युन। अनि अर्को मोमो 8848 मोमो हाउसको नि मलाई के भन्न मन लाग्यो भन्दाखेरि हिजोको भिडियोमा चाहिँ मैले राम्रोसँग सबै एक्सप्लेन चाहिँ गरेको छैन, बट होपफुली गरे हल्का केही क्लु चाहिँ दिएछु मैले होइन। बट यस्तो लाग्यो क्या, एकदमै सुन्या होइन। अनि तर प्राइस होइन, मेन्युमा एउटा प्राइस छ, हामीले तिर्ने बेलामा अर्को प्राइस तिरेछौँ क्या। मेन्युमा कम छ, तिर्ने बेलामा झन् बढी, अनि त्यही माथि जिएसटी धरी एड छ, त्यो गर्दाखेरि एकदमै धेरै पैसा लाग्यो। So I didn't like it. बरु त्योभन्दा चाहिँ तिब्बतियन, अब मैले कम्पेयर गर्न खोजेको त होइन, बट मेरो पैसा गएको छ नि त। So I just wanted to tell you guys, त्योभन्दा चाहिँ मलाई तिब्बतियन नेपालिज रेस्टुरेन्ट नै बेटर लाग्यो because त्यहाँ चाहिँ जिएसटी सिएसटी एड भएर अनि त्यो मेन्युमा एउटा तिर्न पनि अर्को प्राइस थिएन नि त, त्यहाँ त जे मेन्युमा थियो त्यही नै तिरे हो नि त। सो that was better, त्यही भन्न चाहन्छु। अब अहिले चाहिँ म के गर्दैछु भन्दा किचनमा गएर चिकन पकाउँदैछु and I wanted to show something else as well. यो भाँडो अहिले किचनमा गएर राम्रोसँग देखाउँछु। So let's go to kitchen.
So hello guys, I'm in the kitchen. अनि के भन्छ, यो भाँडा देखाउन मन लागेको कि यो this is के भन्छ अरे, मेरो रुम पार्टनरले ल्याएको वाला भाँडा हो। सो मलाई स्पेसली यही भाँडामा पकाउने आज ट्राई गर्ने भनेर भन्या भएर I'm gonna cook in this one. अनि यस्तो हेर्दा कस्तो कस्तो राम्रो देखेको के। Anyways, I need to cook. So पहिला चाहिँ सबभन्दा पहिला पखालेर, कुनै पनि भाँडा होइन, नयाँ होस् या जसको होस्, अन्त पहिला चाहिँ पखालेर स्टार्ट गर्नुपर्छ। सो आज चाहिँ मैले चिकन बनाउन छ। अनि let me see chicken यार, डिफ्रस्ट गर्न पर्छ कि पर्दैन। हिजो चाहिँ खास हिजो पकाउने प्लान थियो, बट कस्तो कि धेरै खाएर आएँ, अनि त्यहाँपछि एकदमै गाह्रो भइरहेको थियो, अनि त्यही भएर केही पकाउने प्लान, मतलब केही खान्न भन्ने सोचिरहेको थिएँ नि त। सो पकाउँदा नि पकाइनँ, अनि त्यही भएर अब आज पकाउँछु। मैले चिकन अब अहिलेसम्मको भिडियोमा I guess mutton पकाएको देखाइरहेको छु यहाँ है। यहाँ चिकन चाहिँ I think त्यस्तो देखाएको छैन। So you gonna see how I cook chicken. अनि म चाहिँ नेपालमा हुँदाखेरि होइन, अब हाम्रो घरमा त म भेजिटेरियनहरूसँग बसेको हो नि त, सो मासु पकाउनु त्यस्तो आइडिया हुँदैन होइन, अनि त्यस्तो मिठो नि पकाउँदिनँ, झोल झोल जस्तो हुन्थ्यो। मलाई हल्का ग्रेभी भन्नाले हल्का ग्रेभी के त्यो भात मोल्न मिल्ने खालको भएको चाहिँ मनपर्छ। सो मैले चाहिँ त्यसरी पकाउँथेँ। अनि दिदीहरूले नि यत्तिकै गफ लगाइदिनुहुन्थ्यो कि मैले मिठो बनाएँ भनेर। मलाई चाहिँ गफ लगाएँ जस्तो नै लाग्थ्यो, because कस्तो मिठो बनाउँथेँ जस्तो लाग्दैन। अहिले यहाँ आएपछि चाहिँ धेरै जस्तो चिकन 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 मात्र हुन्छ नि त। So I think I have improve है अहिले यहाँ चाहिँ। सो मैले कसरी पकाउँछु हेर्नुहोस्। अनि गाइजहरू, I want you to see something. यो भाँडा चाहिँ is from Victoria's Basement है, I think so, त्यस्तो लागेछ मलाई होला, भिक्टोरियाज बेसमेन्टकै हो, I'm damn sure. So यो चाहिँ अलिक चाक्लो छ नि त, अनि यस्तो भाँडामा मैले कहिले पनि पकाएको छैन अहिलेसम्म, नन स्टिकिङ भाँडामै भुटिरहेको थिएँ। अनि यो चाहिँ स्टिल प्लस यो I don't know what it is, because म भाँडाको त्यस्तो नलेज छैन। म चाहिँ वुलवर्थमा कस्टमर सर्भिसमा काम गर्छु, so I don't know knowledge of यो भाँडाकुँडाको, because मेरो काम भनेको त्यो कस्टमरहरूलाई सर्भ गर्ने मात्रै हो। सो भाँडाकुँडा यताउति सामानहरू सबको डिटेल मलाई त्यस्तो थाहा हुँदैन। एनिवेज, धेरै कुरा नगरौँ, त्यो कुराहरू पछि पछि नै खुल्दै जान्छ। सी you अहिले पछि। पहिला म गोडमेला र प्याज काट्छु, लसुन अदुवाको पेस्ट बनाउँछु, अनि सी you. अनि के गाइजहरू, मान्छेहरूले चाहिँ युजली अन the process पकाउँदै अन the process नै सबै काम गरिरहेको हुन्छन् नि त। मलाई चाहिँ यस्तो लाग्छ भन्दा पहिला नै पकाउने स्टार्ट गर्नुभन्दा, ग्यास अन गर्नुभन्दा अगाडि नै सब इन्ग्रिडियन्ट्सहरू, सब चाहिने कुराहरू काटेर राखेर, काट्न पर्ने काट्ने, थिच्न पर्ने थिच्ने, सब रेडी बनाएर राखेर नै स्टार्ट गर्न मन लाग्छ। सो म चाहिँ ल गोडमेला र प्याज यहाँ काटेँ, खुर्सानी निकालेर राखेको छु, because यहाँ चाहिँ धुलो, मलाई चाहिँ धुलोभन्दा खुर्सानी नै मनपर्छ। सो खुर्सानी काटेर हाल्ने। अनि मासु चाहिँ यहाँ छ। मासु चाहिँ होल वुलवर्थबाट होल चिकन ल्याएर काटेर पकाउने हो, पकाएको काटेको हो। सो त्यही भयो। अनि त्यहाँपछि लसुन अदुवा, लसुन छोडाउँदैछु, अदुवा कति छ हेर्नुपर्छ। अनि त्यो लसुन अदुवा पनि के अरे छोडाएर जस्ट थिच्न रेडी बनाएर राखिनु हुन्छ, because मासुबाट पानी निस्किन्छ, त्यसलाई टाइम लाग्छ पानी सुक्न। सो हल्का टाइम त्यसले दिन्छ। सो त्यो बेला गर्नुहुन्छ यो होस् है, जस्ट बस छोडाएर त्यो खलमा ठ्याक्कै थिच्न रेडी बनाएर राख्ने। सो त्यही गर्दैछु। अनि गाइजहरू, मलाई होइन काटकुट गर्ने काम चाहिँ एकदमै मन लाग्छ होइन, बट यो लसुन छोडाउने थिच्ने त्यो काम चाहिँ अलिकति झ्याउ लाग्छ, त्यही भएर मलाई पकाउन झ्याउ लाग्ने हो क्या। अदरवाइज यो काटकुट त म एकदमै मजासँग गर्छु, मलाई काट्न एकदमै मनपर्छ, जस्ट छोडाउन उस गर्न अलिकति झ्याउ लाग्छ, त्यही हो। सो म यो लसुन छोडाउँछु नि, त्यहाँदेखि सी you. So गाइजहरू, मैले भनेको कुरा गरेर भ्याएँ। अब चाहिँ ग्यास टर्न अन गरेर यसमा चाहिँ यत्तिकै यो चाहिँ अटोमेटिक ग्यास हो, बट योवाला चाहिँ टर्न अन हुन्न क्या, अन्त ठुलोमा पकाउनु पर्छ। यो भाँडा यस्तो फ्ल्याट छ नि त, अनि त्यही भएर सलाइले अन गर्नुपर्छ। त्यही भएर म यहाँ भिडियो अन गर्दै सलाई बाल्दै गर्दिनँ नि त, because सलाई इज अलि रिस्की। सो सलाई यहाँ छ, सो सलाई बाल्छु। अनि त्यहाँपछि अनि गाइजहरू, अब अरूको जसरी क्या, जस्तै हुन्छ नि त, अब यता फेस पनि देखाएको छ अनि यहाँ भाँडाको यसरी यहाँबाट यसरी लुक पनि देखाएको छ, त्यस्तो चाहिँ मसँग छैन, because मसँग एउटा मात्र मोबाइल छ, त्यो पनि रेकर्ड, त्यो पनि जुन मेरो नर्मल युजवाला फोन हो त्यही फोनबाट रेकर्ड गरिरहेको छु भ्लग पनि। So I can't do that, bear with me. मैले जे जे सो गर्छु जस्ट एक्सप्लेन चाहिँ गरे हुन्छ, so bear with me. So यहाँ लसुन अदुवा ठिक्कै बनाएर राखेको छु। अब यो भाँडा अन गर्छु, भाँडा हेर्नुहोस् क्लोज लुकबाट। अनि यो के अरे प्याज र गोडमेला भयो, अनि यहाँ खुर्सानी छ, अनि यो मासु भयो, अनि यो चाहिँ म खानको लागि निकालेको because मैले केही खाएको छैन। सो यो ड्रिङ्क चाहिँ मैले उलवर्थबाट लिएर आएको। सो यो ड्रिङ्क र अनि यो स्यान्डविच बनाएको थिएँ, त्यो खान्छु। अनि गाइजहरू, भर्खरै मम्मीले फोन हाल्नुभएको थियो कि भाइबरमा, how can I के भन्छ र भन्यो भने बुझ्नुहुन्न होला। I need to record video, so I can't talk to her right now. I wish I had another mobile so that I could talk and then record from another device my vlog, so that I couldn't miss anything. अनि त्यहाँपछि एनिवेज अहिले ठ्याक्कै पकाएर भ्याएपछि कल ब्याक गर्छु। मम्मीले फेरि उठाउन जान्नुहुन्छ कि हुँदैन, We'll see. ल म सुरु गर्छु, फ्यान अन गर्नुपर्ने हुन्छ, सो you might मतलब मेरो भोइस हल्का डिस्टर्ब हुनसक्छ। Anyways bear with me. गाइजहरू, यसमा त खतरा धुवाँ उड्दो रहेछ त हो। यो भाँडा पकाउनु त डेन्जरस रहेछ, म त सातो पुत्लो उड्यो नि। अरू भाँडामा त्यस्तै धुवाँ उड्दैन जसरी यो भाँडामा धुवाँ उड्यो, त्यही भएर मैले छिटो छिटो गरेर मासु हालिहालेको के। ओ my God, सातै भयो नि त मेरो, because यहाँ अस्ट्रेलियामा त फायर अलार्म बज्छ नि त फेरि। सो मलाई यस्तो धुवाँ उड्ने कुराहरूमा चाहिँ एकदमै सातो जान्छ कि यो भाँडाको। I need to ask कस्तो काइन्ड अफ भाँडा हो यो भनेर। Oh my god, I can't make this regular कुकिङवाला भाँडो। हजुर रेगुलर कुकिङवाला भाँडो बनाऊँ है यो भनेर भन्दै थिएँ। ओहो हो, आफै पकाउनु भए हो, म त सक्दिनँ। If you are watching my vlog, listen, आफै पकाउनु भए पकाउनुहोस्, but I'm not gonna cook in this भाँडो for regular basis. Oh my god, it just took my breath away. अब एकैछिन चाहिँ राम्रोसँग भुट्छु म। अनि मलाई फेरि मासु एकदमै राम्रोसँग मजाले भुटेको मनपर्छ। अब यो भाँडामा कसरी भुट्न मिल्छ मिल्दैन थाहा छैन, अहिले कसरी धुवाँ पत्ता अन्त I can't. So त्यही पनि कोसिस गर्छु राम्रोसँग भुट्न। सबभन्दा पहिला चाहिँ राम्रोसँग यसलाई भुट्ने। अब चाहिँ पानी निस्किन्छ एकैछिन, सो त्यो चाहिँ अलिकति रिस्की हुँदैन। पानी निस्केपछि अनि त्यसलाई मजाले सुक्न दिएर भुटेर अनि त्यहाँपछि मसलाहरू साइड बाई साइड राख्नु पऱ्यो। गाइजहरू, this is not how I cook है। यो चाहिँ हुन्छ नि, पहिला सुरुमा चाहिँ एकदमै धुवाँ पुत्तायो, पछि चाहिँ पानी मजाले निस्क्यो त, अनि त्यो मासु चाहिँ त्यहीँ फ्यात्त भयो। सो यो भाँडा I don't think is appropriate for me. अर्को पालि नन स्टिकिङ भाँडामै पकाएर देखाउँछु ल मैले कसरी पकाउँछु भनेर, राम्रोसँग मजाले भुटी भुटी। यो चाहिँ राम्रोसँग भुटी नै नपाइकन फ्यात्त भइसकेछ क्या, यो भाँडो इजन्ट गुड। सो मैले गोडमेला र खुर्सानी एड गरेँ। अब भुट्छु एकैछिन, त्यहाँपछि बेसार नुन पिरोहरू सबै हालेर भुट्छु and it will be done. पानी चाहिँ हाल्दिनँ, दिस भाँडा is too risky. So गाइजहरू, नुन पिरो मसलाहरू हालिसकेर अब चाहिँ लसुन अदुवा हालेर भुट्दैछु। अनि त्यहाँपछि सरी, त्यहाँपछि चाहिँ थोरै हल्का पानी हाल्छु फर ग्रेभी। सो गाइजहरू, you can see this is done. यसमा यो भाँडामा चाहिँ अलिकति धेरै नै पाक्दो रहेछ, फ्यात्त भइजाँदो रहेछ। सो हल्का ओभर कुक्ड भएको छ, otherwise it is all good. अब चाहिँ टेस्ट गर्छु। अनि मलाई चाहिँ मासुसँग कोक खान मन लाग्छ। If you guys don't know me, know now. So guys, यो भाँडाको यस्तोमा हेर्न सक्नुहुन्छ, हेर्नु न सबै लागेछ के, डढ्दो रहेछ कि यति पार्ट जति सबै। So guys, done with cooking, chicken पाक्यो। अब टेस्ट गर्न बाँकी छ कस्तो भएछ भनेर। सो टेस्ट गर्छु एन्ड then अहिले पछि भन्छु ल। अब चाहिँ के भन्छ अरे त्यो केमिस्ट वेयर हाउसको हल भिडियो रेकर्ड गर्छु and then I see you.
गाइजहरू, चिकन पकाएर भ्याएँ नि त। सो अब चाहिँ मम्मीसँग बोल्छु। चिकन खाँदै खाँदै मम्मीसँग बोल्छु। अघि नै मम्मीको फोन उठाएको थिइनँ नि त, because पकाउँदै थिएँ, भिडियो रेकर्ड गरेर थिएँ। सो अब चाहिँ खाँदै मम्मीसँग बोल्छु। खाँदाखेरिको चाहिँ रेकर्ड गर्दिनँ। अब खाएको नि के रेकर्ड गर्नु है? खाँदाखेरि कस्तो देखिन्छ भनेर जान्न चाहनुहुन्छ भने हजुरहरूले खाना लिएर जानु, मिरर अगाडि बसेर खाँदै आफूलाई हेर्नु, म त्यस्तै नै देखिन्छु। So sorry, just joking. Anyways, because मम्मीसँग बोल्नुपर्छ एन्ड it's already 3 बज्न लागिसक्यो। सो मम्मीसँग बोल्दै खान्छु एन्ड मैले केही खाएको पनि छैन। एन्ड अबबाट मैले के भन्छ अरे, कोसिस गर्छु कि टाइममै खान्छु। सो because मोटाएछु नि त, सो यहाँभन्दा नमोटाम भनेर। यतिको ठिकै छ, यहाँभन्दा मोटायो भने चाहिँ म राम्रो देखिन्न। त्यही भएर टाइममा खान्छु। यो चाहिँ मेरो डिनर पनि हुनेवाला छ। यो पछि चाहिँ मैले केही भोक लाग्यो भने चाहिँ फ्रुट्स खान्छु। So this is it. अहिले पछि सी you. गाइजहरू, यो लुकमा did होइन, मेड फ्यु टिकटक्स, because यो ड्रेसमा चाहिँ मैले भ्लग मात्र बनाएको थिएँ, भिडियो टिकटक बनाएको थिइनँ नि त। सो टिकटक भिडियो बनाएँ एन्ड now अब चाहिँ खान्छु, because मासु खानुभन्दा अगाडि, मासु खाँदा लिपस्टिक जान्छ नि त, रुइन हुन्छ। अनि फेरि यो गएकोमा फेरि लगाउँदाखेरि राम्रो देखिन्न नि त। So I wanted to make some TikToks राम्रो देखिँदाखेरि, अनि मलाई राम्रो देखेँ जस्तो लाग्छ, सो बनाएँ। एन्ड then अब खान्छु, कपडा चेन्ज गर्छु, अनि त्यहाँपछि नुहाउन छ, नुहाउँछु। एन्ड then त्यो गार्नियरवाला नि युज गर्छु hair mask, and then I see you maybe. So this is it for this video. Hope you liked it. If you liked, don't forget to like my video, share my video and subscribe to my channel, and I'll see you in my next video. Bye bye everybody. Take care.